मंगलबार दिउँसो 3 बजेका लागि बोलाइएको प्रतिनिधि सभा बैठक स्थगित। सिंहदरबारमा बसेको सर्वदलीय बैठकमा नेताहरूले भोलि बिहानसम्मका लागि बैठक स्थगित गर्ने सहमति गरेपछि सूचना टाँस गरेर स्थगित गरियो संसद बैठक। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अनुपस्थित भएपछि निष्कर्षविहीन भयो आजको सर्वदलीय बैठक। समय व्यवस्थापन गर्न नसकेकाले आजको सर्वदलीय बैठकमा केही निर्णय हुन नसकेको एमालेका प्रमुख सचेतक पदम गिरीको दावी। अर्को बैठक बुधबार बिहान 11 बजे बस्ने गरी स्थगित। सिंहदरबारमा प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठसँग नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको छुट्टै छलफल। बालकृष्ण खाँड र टोपबहादुर रायमाझी लगायतका नेताहरूलाई अनावश्यक रूपमा दुःख दिएको र माओवादीका नेताहरूलाई प्रमाण भेटिँदा पनि उन्मुक्ति दिएको भन्दै रोष प्रकट। नवनियुक्त प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले लिए शपथ। राष्ट्रपति रामचन्द्र पौडेलले गराए शपथ। शपथ समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे लगायत उपस्थित। नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनमा संलग्न प्रहरी अधिकारीहरूको सरुवा नियमित भएको प्रधानमन्त्री प्रचण्डको दावी। एमाले अध्यक्ष केपी शर्मा ओली अस्वस्थ भएपछि आजको सर्वदलीय बैठक नबसेको बताउँदै छिट्टै संसद गतिरोध अन्त्य हुनेमा आफू विश्वस्त रहेको भनाई। विपक्षले फैलाएको भ्रम र आन्तरिक असन्तुष्टिले पार्टी शिथिल नेपाली कांग्रेसले चलाएको देशव्यापी अभियानको निष्कर्ष। नीति र नेतृत्व विरुद्धमा भ्रम र आरोपका कारण जनस्तरसम्म अन्यलता सिर्जना भएको प्रचार विभाग प्रमुख मीन बहादुर विश्वकर्माको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यही वर्ष पक्राउ पर्ने एकीकृत समाजवादीका सचेतक मेटमणि चौधरीको दावी। सुन तस्करी प्रकरणमा केपी ओलीको संलग्नता रहेको जिकिर। सबै काण्डहरूमा अग्रपंक्तिमा केपी ओलीको नाम आए पनि किन पक्राउ नगरेको भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठलाई सोधे प्रश्न। चीन भ्रमणमा विद्युत व्यापारको समझदारी हुने प्रधानमन्त्री प्रचण्डको घोषणा। भरतपुर सब स्टेसन र हेटौडा भरतपुर बर्दघाट प्रसारण लाइनको उद्घाटन। ऊर्जामा आत्मनिर्भर बन्दै विद्युत व्यापार मार्फत विदेशी मुद्रा आर्जन गर्ने कार्यको थालनी गरेको भनाई। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गरे कांग्रेसको अनुशासन समितिमा 4 सदस्य मनोनित। पार्टीका केन्द्रीय सदस्यहरू ईश्वरी नेउपाने, ध्रुव वाग्ले, सञ्जय कुमार गौतम र राजीव कोइराला मनोनित भएको कांग्रेसद्वारा जानकारी। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले संविधानको हुर्मत लिएर विश्वासको मत लिएको भन्दै नेकपा एमाले सर्वोच्च जाने। प्रदेश नियमावली र संविधानका धारालाई छलेर थापाले जबरजस्ती विश्वासको मत पाएको घोषणा गरिएको एमालेको आरोप। पूर्व राष्ट्रपति विद्या भण्डारीलाई रोक्न भीम रावलसँग हात मिलाउँदै एमाले अध्यक्ष केपी शर्मा ओली। भण्डारीको सम्भावित राजनीतिक पुनरागमन रोक्न ओलीले पूर्व उपाध्यक्ष भीम रावललाई अघि सार्ने तयारी गरेको स्रोतको दावी। आफ्नो छायाले गर्दा राष्ट्रपति रामचन्द्र पौडेलले बोलाएको सर्वदलीय बैठकमा एमाले नआएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको दावी। नेकपा एमालेबाट विद्रोह गर्नु उचित र जायज भएको टिप्पणी। एमाले अध्यक्ष केपी शर्मा ओलीको जस्तो सानो चित्त कसैसँग नरहेको भन्दै एमाले अध्यक्ष ओलीको उडाए मजाक। ललिता निवास प्रकरण, सुन तस्करी प्रकरण लगायत सुशासनका सन्दर्भमा बाहिर आइरहेका कुरामा आफ्नो गम्भीर ध्यानाकर्षण भएको नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापाको भनाई। प्रधानमन्त्री प्रचण्डलाई भेटेरै गराए ध्यानाकर्षण। एमसीसी कार्यान्वयनमा लगिए अमेरिका विरुद्ध प्रतिरोध सङ्घर्ष गर्ने विप्लवको चेतावनी। नेपाललाई आफ्नो सैन्य अखडा बनाउने घोषित उद्देश्यसहित एमसीसी ल्याइएको जिकिर। रक्षा मन्त्रालयमा कांग्रेसका मन्त्रीहरूको संयुक्त बैठक। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्कासँग मन्त्रालयगत कामबारे छलफल। मन्त्रालयगत काम कारबाही, समन्वय तथा आगामी योजनाको विषयमा उपप्रधानमन्त्री खड्काले मन्त्रीहरूसँग लिए जानकारी। पार्टीले चाहे अनुरूप अघि बढ्न नसकेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको स्वीकारोक्ति। पार्टी पंक्तिमा आलस्यता, निराशा, निष्क्रियता, पलायनता जस्ता कमजोरी देखिएको उल्लेख। 2 वर्षभित्रमा सबै नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निशुल्क हुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतको घोषणा। स्वास्थ्य क्षेत्रमा अन्य विभिन्न शीर्षकमा बजेट घटाएर भए पनि नागरिकलाई आधारभूत स्वास्थ्यमा निशुल्क र प्रभावकारी पहुँच अभिवृद्धि गरिने। संसदको अवरोध हटाउन सभामुख र राष्ट्रिय सभा अध्यक्षले भूमिका खेल्न नसकेको राष्ट्रिय सभा सदस्य वामदेव गौतमको आरोप। संसदमा भइरहेको अवरोध हटाउने जिम्मेवारी सम्बन्धित सदनका अध्यक्षको हुने टिप्पणी। भुटानी शरणार्थी प्रकरणको छानबिनका लागि पनि समिति गठन गर्नुपर्ने राष्ट्रिय सभाका सांसद खिमलाल देवकोटाको माग। सुन तस्करी भन्दा पनि ठूलो लज्जाको विषय बनेको नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनबारे सरकार र राजनीतिक दलहरू चुपचाप बसेको आरोप। राष्ट्रिय सभा बैठकमा एमालेको अवरोध कायमै। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने माग कायमै। अर्को बैठक भदौ 10 गते बस्ने।
हुम्लामा हवाई उडान नियमित गर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। नेपाल नागरिक उड्डयन प्राधिकरणले हवाई सुरक्षाको कारण देखाउँदै हिमाली जिल्लाहरूमा मध्याह्न 12 बजेपछि उडानमा लगाएको प्रतिबन्ध चौतर्फी विरोध भएपछि प्राधिकरणले यसअघि नै लिएको थियो निर्णय फिर्ता। सबै उपसूचक हरियो भएको दिन मंगलबार शेयर बजारमा दोहोरो अङ्कको वृद्धि। 17.69 अङ्कले बढ्यो नेप्से। 277 कम्पनीको 60,31,000 किता सेयर कारोबार। 28 करोड 59 लाख रुपियाँसहित कारोबार रकममा कुमारी बैङ्कको संस्थापक सेयर अग्रस्थानमा। कुखुराको अवैध आयात रोक्न सरकारको निर्देशन। खुला सीमाबाट गैर कानुनी रूपमा ओसार पोसार हुन सक्ने कुखुरा तथा कुखुराजन्य पदार्थको नियन्त्रणको व्यवस्था मिलाउन र अवैध ओसार पोसारमा संलग्न व्यक्ति तथा प्रयोग हुने सवारी साधनलाई प्रचलित कानुन बमोजिम आवश्यक कानुनी कारवाही गर्न गृह मन्त्रालयको निर्देशन। एसिया कप क्रिकेट प्रतियोगितामा भाग लिन पाकिस्तान जान लागेको नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई राष्ट्रपति रामचन्द्र पौडेलले दिए सफलताको शुभकामना। सरकारले खेल जगतका लागि स्वदेशमा उपयुक्त अवसर र पूर्वाधार निर्माण गरी प्रशिक्षण तथा प्रतियोगितालाई तीव्रता दिनुपर्ने भनाई। चार देश सम्मिलित महिला टी20 सिरिज अन्तर्गत हङकङ विरुद्धको पहिलो खेलमा नेपाल विजयी। हङकङ 6 विकेटले पराजित। डेब्यू खेलमै नेपालकी पूजा महतोको बलिङ र ब्याटिङमा उत्कृष्ट प्रदर्शन। र एसिया कपका लागि नेपाली क्रिकेट टिम तयार। भारत र पाकिस्तान विरुद्ध उत्कृष्ट क्रिकेट खेल्ने खेलाडीहरूको विश्वास। नतिजा आफ्नो हातमा नरहे पनि मैदानमा 100% प्रयास गर्ने कप्तान रोहित पौडेलको प्रतिबद्धता।